नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी टप 5 बडी बिल्डर दमदार नायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। चर्चा सुरु गरौँ नायक सुशील श्रेष्ठबाट। पछिल्लो समय सुशील श्रेष्ठको सिक्स प्याक बडी एकदमै धेरै चर्चामा रहिरहेको छ। दर्शकबिनहरूले सुशीलको सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। सुशीलले नेपाली कथानक चलचित्र होस्टेल रिटर्नबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि सुशीलको एकदमै धेरै चर्चा भइरहेको थियो। होस्टेल रिटर्न फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर सुशील श्रेष्ठको सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर सुशीलको एकदमै धेरै चर्चा भइरहेको थियो भने एकदमै धेरै डिमान्ड पनि बढिरहेको थियो। हालसम्म सुशीलको 3टा फिल्म रिलिज भइसकेको छ, होस्टेल रिटर्न, सायद टू, त्यसैगरी कारखाना। यी तिनटै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। विशेष गरेर सुशीलको बडीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। यतिखेर सुशीलको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि सुशीलका फ्यानहरू यतिखेर सुशीलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने अब सुशीलको चाँडै नै नयाँ फिल्म आउने भएको छ। उक्त फिल्ममा पनि हामीले सुशीलको सिक्स प्याक बडीलाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि सुशीलको अब चाँडै नै आउन लागेको फिल्म पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। त्यसैगरी अब चर्चा गरौँ सबिन श्रेष्ठको बारेमा। पछिल्लो समय सबिनको पनि एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ भने पछिल्लो समय सबिन फिल्ममा भन्दा पनि बडी बनाउनमा एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। पछिल्लो समय सबिनको बडी पनि एकदमै धेरै चर्चामा रहिरहेको छ। सबिनले नेपाली कथानक चलचित्र अन्दाज फिल्मबाट डेब्यू गरेको हो भने अन्दाज फिल्ममा अभिनय गरिसकेपछि सबिन श्रेष्ठले पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म सबिन श्रेष्ठको 30वटा भन्दा बढी फिल्म रिलिज भइसकेको छ। पछिल्लो समय सबिन श्रेष्ठको फिल्म नआएको पनि लामो समय भइसकेको छ भने अब चाँडै नै सबिन श्रेष्ठको हिरो रिटर्न फिल्म आउने क्रममा रहेको छ। पछिल्लो समय हिरो रिटर्न फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्मको गीत सङ्गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हिरो रिटर्न फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। त्यसैगरी पछिल्लो समय सबिन श्रेष्ठको बडी एकदमै धेरै चर्चामा रहेको छ। पछिल्लो समय सबिन श्रेष्ठ बडी बनाउनमा एकदमै धेरै व्यस्त रहेका छन् भने पछिल्लो समय सबिन श्रेष्ठको बडी एकदमै धेरै चर्चामा रहेको छ र दर्शकबिनहरूले सबिन श्रेष्ठको बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय सबिन श्रेष्ठले फेसबुकमा सेयर गरेको फोटोहरूलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। सबिन श्रेष्ठको खाइलाग्दो बडीलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। अब सबिन श्रेष्ठको चाँडै नै हिरो रिटर्न फिल्म आउने भएको छ। हजुरहरू सबिन श्रेष्ठको हिरो रिटर्न फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ महानायक राजेश हमालको बारेमा। राजेश हमालको पनि बडीको त्यतिखेर एकदमै धेरै चर्चा हुने गर्दथ्यो। हालसम्म महानायक राजेश हमालको 300वटा भन्दा बढी फिल्म रिलिज भइसकेको छ भने दर्जनौँ फिल्महरू सुपरहिट साबित भइसकेको छ। महानायक राजेश हमालको फिल्म नआएको यतिखेर लामो समय भइसकेको छ। महानायक राजेश हमालको नेपाली कथानक चलचित्र बागमती फिल्म रिलिज भइसकेपछि हालसम्म महानायक राजेश हमालको कुनै पनि फिल्म आएको छैन, जसको कारणले गर्दाखेरि पनि राजेश हमालका फ्यानहरू यतिखेर राजेश हमालको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै चर्चामा रहिरहेका छन्। दर्शकबिनहरूले विशेष गरेर राजेश हमालको डायलग त्यसैगरी खाइलाग्दो ज्यानलाई एकदमै धेरै मन पराइरहेका छन्। उमेरको हिसाबले महानायक राजेश हमाल 50 कटिसकेका छन्, तर पनि महानायक राजेश हमालको बडी यतिखेर अझ पनि नम्बर 1मा पर्न सफल भइरहेको छ। राजेश हमालको बडी अझ पनि दमदार हामी देख्न सक्छौँ भने यो वर्ष महानायक राजेश हमालको नयाँ फिल्म आउने भएको छ। यतिखेर महानायक राजेश हमाल नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्ममा फाइनल भइसकेका छन् भने नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। महानायक राजेश हमालको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि राजेश हमालको फ्यानहरू यतिखेर प्रेमगीत 3 फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। अब महानायक राजेश हमालको लामो समयपछि आउन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मलाई दर्शकबिनहरूले कतिको मन पराउने हो, फिल्मभित्र महानायक राजेश हमाललाई कतिको मन पराउने हो, त्यो भने चैत्र 28 गतेपछि नै थाहा हुन्छ। तर महानायक राजेश हमालको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि यतिखेर प्रेमगीत 3 फिल्म पनि एकदमै धेरै चर्चामा रहिरहेका छन् भने महानायक राजेश हमालका फ्यानहरू यतिखेर एकदमै धेरै खुसी व्यक्त गरिरहेका छन्। महानायक राजेश हमालको फिल्म नआएको लगभग 3-4 वर्ष भइसकेको छ। हालसम्म महानायक राजेश हमालले 300 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक आकाश श्रेष्ठको बारेमा। पछिल्लो समय आकाश श्रेष्ठको एकदमै धेरै क्रेज, एकदमै धेरै फ्यान फलो र एकदमै धेरै डिमान्ड देख्न सक्छौँ। पछिल्लो समय आकाशलाई एकदमै ह्यान्डसम नायक भनेर पनि चिनिन थालिएको छ। दर्शकबिनहरूले विशेष गरेर आकाशको क्युट फेस र खाइलाग्दो ज्यानलाई एकदमै धेरै मन पराइरहेका छन्। पछिल्लो समय आकाश श्रेष्ठ बडीको कारणले पनि एकदमै धेरै चर्चामा रहिरहेका छन्। दर्शकबिनहरूले आकाश श्रेष्ठको खाइलाग्दो बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। आकाश श्रेष्ठको हालसम्म 5वटा फिल्म रिलिज भइसकेको छ भने आकाश श्रेष्ठले नेपाली कथानक चलचित्र रामकहानी फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। यो वर्ष आकाशको दुईटा फिल्म आउने भएको छ, सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको यतिखेर छायाङ्कन सकिसकेको छ भने आकाश श्रेष्ठ यतिखेर नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको छायाङ्कनमा व्यस्त रहेका छन्। आकाशको फिल्म नआएको लामो समय भइसकेको छ। आकाशद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको थियो ड्रिम गर्ल। नेपाली कथानक चलचित्र ड्रिम गर्ल फिल्म रिलिज भएको 6-7 महिना बितिसकेको छ, जसको कारणले गर्दाखेरि पनि आकाशका फ्यानहरू यतिखेर आकाशको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन् भने अब आकाशको नयाँ फिल्म सम्हालिन्छ कहिले मन फिल्म भाद्र महिनामा देशव्यापी रूपमा रिलिज हुँदैछ भने पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा रहेको छ। अब आकाशको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी पोइ पर्यो काले, यी दुईटा फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी आकाश श्रेष्ठ हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। विराज भट्टको पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै धेरै डिमान्ड बढिरहेको छ। विराजको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि विराजको फिल्म इन्डस्ट्रीमा एकदमै धेरै डिमान्ड बढिरहेको छ। विराज भट्टको नयाँ फिल्म नआएको करिब 3-4 वर्ष भइसकेको छ। विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेको हो भने त्यसपछि विराज भट्टले अग्निपथ, मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्ट र बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यतिखेर विराज भट्टको एक्सन र बडी एकदमै धेरै चर्चामा रहिरहेको थियो। विराज भट्टले हालसम्म 200 वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन् भने अब विराज भट्टको चाँडै नै यो वर्ष दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र साङ्लो, त्यसै गरी धुम्फो। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ भने साङ्लो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने नेपाली कथानक चलचित्र धुम्फो फिल्म एक्सन र कमेडीमा आधारित रहनेछ। विराज भट्टको नयाँ फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समयको body builder actor Viraj Bhatt, Rajesh Hamal, Sabin Shrestha, Akash Shrestha, Sushil Shrestha यी पाँचवटा एक्टरहरूमध्ये हजुरहरूलाई कसको बडी एकदमै धेरै मनपर्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।